हामी खोजिरहेछौँ पौरख गर्नेहरूको कथा। हामी खोजिरहेछौँ गौरव गर्नेहरूको कथा। हामी सुनाउँछौँ यही देशमा पौरख र गौरव गर्नेहरूको कथा। आउनुहोस् अब सुनौ सूचना प्रविधि क्षेत्रमा विकास भएका विभिन्न प्रडक्टहरूको कथा आइसिटी अवार्ड 2024मा।
प्रडक्ट आइसिटी अवार्ड यस्तो विधा हो जुनमा 2 वर्षसम्म नेपालमै विकास भएको हार्डवेयर, सफ्टवेयर लगायतका नवीनतम प्रविधिहरूले आफूलाई दर्ता गर्न सक्नुहुन्छ। आइसिटी अवार्ड अन्तर्गतकै यो एकदमै प्रतिस्पर्धात्मक विधा पनि हो। त्यसैले यस वर्ष पनि हामीले उत्साहजनक यानि कि 45 भन्दा बढी प्रडक्टहरूको नोमिनेसन यानि कि दर्ता पाएका थियौँ। 14 जना जुरीको दुई चरणको छनौटपछि हामीले 13 जना सेमी फाइनलिस्टहरू पाइसकेका छौँ प्रडक्ट आइसिटी अवार्ड 2024 क्याटेगोरीका लागि। आज हामी उहाँहरूको स्पिड डेटिङ र पिचिङ सेसन फिचर गर्दैछौँ। साथै तपाईँहरूले सम्पूर्ण 13 सेमी फाइनलिस्टहरूलाई पब्लिक चोइस आइसिटी अवार्ड 2024को लागि भने पब्लिक भोट गर्न सक्नुहुन्छ हाम्रो पे मार्फत। त्यसैले हाम्रो पे मार्फत आज नै भोट गर्नुहोला, डाउनलोड भने पक्कै पनि गर्नुहोला। र अन्य जानकारीको लागि र तपाईँहरूले यस आइसिटी अवार्ड 2024को सम्पूर्ण जानकारी प्राप्त गर्नका लागि भने www.ictaward.org मार्फत सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। साथै अघिल्ला एपिसोडहरू हेर्न छुटाउनु भएको छ भने चाहिँ कान्तिपुर टेलिभिजन एचडीको युट्युब च्यानलमा भिजिट गर्नुहोला। Semi-finalist of Product ICT Award 2024 are API Management System, Basiyo, Bibabo, Budget 360, Comprehensive Reconciliation System, E-Mediware, E-Nirman, G-Kavach, Khatapana, Koili, Municipality Service Portal, My Palika, and Tej Healthcare.
So म प्रताप श्रेष्ठ।
म सरोज शाही।
हामी चाहिँ आज वान पोइन्ट फाइनेन्सियल सर्भिसेसको एपिआई म्यानेजमेन्ट सिस्टम प्रोडक्टको बारेमा केही भन्न गइरहेको छौँ। सो हामी चाहिँ मोस्टली चाहिँ एपिआई फर्स्ट स्ट्राटेजी इन्करेज गर्ने कम्पनीको रूपमा काम गर्छौँ towards the financial service providers like banks, mostly A class ब्याङ्क्सलाई नै हामीले क्याटर गर्छौँ।
What we do with the system is हामीले भेन्डर लकिङ सिस्टम्सहरूलाई चाहिँ फ्री गराएर आफै ब्याङ्कले चाहिँ सबै एपिआइजहरू बनाउन सक्ने, आफैमा केपेबल बनाउन सक्ने सिस्टम चाहिँ हामीले प्रोभाइड गरिरहेछौँ। यसले चाहिँ लेगेसी सिस्टमको च्यालेन्जेसहरूलाई पनि मिटिगेट गरेर चाहिँ नर्मल आफैले नै सबै गर्न सक्ने बनाउँछौँ। So not only with the API management thing, हामीले चाहिँ सर्भिस म्यानेजको लागि पनि यसैभित्रलाई चाहिँ मिलाएर चाहिँ यसैभित्र सर्भिसेसहरू अगाडि बढाएर च्यानल म्यानेजिङ गर्ने, मल्टिपल सर्भिसेसहरूलाई एउटै प्लेटफर्ममा राखेर चाहिँ मल्टिपल डेलिभरी च्यानल्सहरूमा चाहिँ कन्ज्युम गर्नेसम्म चाहिँ यो सिस्टमले प्रोभाइड गर्छ।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ दीपक पौडेल। म चाहिँ co-founder and CEO of Basiyo Services Private Limited. Basiyo चाहिँ के हो भन्ने कुरा चाहिँ we are trying to create a self sustaining tourism ecosystem. यसमा चाहिँ के छ भन्दाखेरि बुकिङ ट्राभलरहरूले चाहिँ एउटा क्युरेटेड खालको स्टेहरू पाइसकेपछि, कम्युनिटीबाट ड्रिभन त्यस्तो स्टेहरू पाइसकेपछि उहाँहरू जानुहुन्छ, बस्नुहुन्छ। त्यसबाट चाहिँ एउटा लोकल्ली ड्रिभन बिजनेसहरूलाई चाहिँ हामीले रेभेन्यूमा सपोर्ट गर्छौँ। बाहिरको अरू प्लेटफर्महरू पनि धेरै छ, त्यसमा चाहिँ नेपाली पेमेन्टको इन्टिग्रेसन छैन, तर हामीले चाहिँ नेपाली पेमेन्ट इन्टिग्रेसन गरेका छौँ। डिफ्रेन्ट वालेट, इन्टरनेसनल पेमेन्ट पनि हामी सपोर्ट गर्नेवाला छौँ। त्यसै गरी हामीसँग चाहिँ डेडिकेटेड होस्ट ड्यासबोर्ड छ, जसमा उहाँहरूले चाहिँ लाइभ रूपमा चाहिँ आफ्नो बुकिङहरू हेर्न सक्नुहुन्छ, कति पैसा कमाइ भयो, अनि त्यसपछि डिस्काउन्टहरू सेट गर्नेदेखि कुन ब्याङ्कको खातामा पैसा ट्रान्सफर गर्ने सबै कुरा सेट गर्न सक्नुहुन्छ। बिजनेस मोडलको कुरा गर्नुपर्दा चाहिँ यो प्रडक्टमा चाहिँ हामीले 2029सम्म 220 मिलियनको रेभेन्यू जेनेरेट गर्ने हामीले लक्ष्य राखेका छौँ।
हामी चाहिँ इन्फो डेभलपर्सबाट बजेट 360 प्रेजेन्ट गर्न गइरहेको छौँ। मेरो नाम चाहिँ Anu Shrestha, as a टेक्निकल लिड म यसमा काम गरिरहेको छु र मेरो साथी हुनुहुन्छ धनञ्जय भेटुवा, उहाँ चाहिँ क्वालिटी कन्ट्रोलबाट हुनुहुन्छ। अनि त्यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सबै डेटा एनालाइसिसहरू गरेर पास्ट डेटा ट्रेन्डहरूलाई चाहिँ एनालाइज गरेर चाहिँ हामीले एउटा बजेटिङ चाहिँ गरिदिन्छौँ सिस्टमबाट नै। हाम्रो मेजर फिचर्सहरू चाहिँ बजेट 360मा के के छ भन्दाखेरि चाहिँ अटोमेटेड बजेटिङ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हाम्रो वान क्लिकमा नै हामीले चाहिँ 70 to 80% of the बजेटहरू चाहिँ अटोमेटिकली नै बजेटिङ गरिदिन्छौँ। जस्तै हाम्रो लोन डिपोजिटको कुराहरू भयो, लोन डिपोजिटमा चाहिँ तपाईँको एसोसिएटेड हेडहरू हुन्छ, इन्ट्रेस्ट इन्कमहरू, इन्ट्रेस्ट एक्सपेन्सहरू, त्यो कुरा चाहिँ वान क्लिकमा नै सबै चिज चाहिँ। अनि त्यसपछि वाउ फ्याक्टरमा के छ भन्दाखेरि चाहिँ अब जस्तै हामीले क्लाइन्टहरूमा जुन इम्प्लिमेन्ट गरेको छौँ उहाँहरूको कुरा अनुसार नै 300%ले चाहिँ उहाँहरूको इफिसियन्सी चाहिँ इन्क्रिज भएको कुराहरू भन्नुभएको छ क्या ब्याङ्कहरूले नै।
And good afternoon, everyone. My name is Jitesh Nemkul. I am here with my teammate Iha Dahal. हाम्रो चाहिँ एउटा मेन मोटिभ भनेकै हाम्रो अटोमेसन हो। सो हामीले चाहिँ multiple data sources, different data sources चाहिँ मल्टिपल डाटाहरू चाहिँ हाम्रो सिस्टममा अटोमेटिक ल्याउँछौँ, चाहे त्यो एपिआई थ्रुबाट होस्, चाहे त्यो प्रोसिड्युरबाट होस्, चाहे त्यो रोबोटिक प्रोसेस अटोमेसनबाट होस्। So we have use AI in this sector होइन, जहाँबाट चाहिँ हामीले मल्टिपल ठाउँको डाटाहरू चाहिँ अटोमेसन गरेर चाहिँ ल्याउने कामहरू गर्छौँ। म्यानेजमेन्ट भयो, युआईको कुराहरू भयो र मल्टिपल रिकन्सिलेसन रिपोर्ट्सहरू। हाम्रो चाहिँ प्रब्लम छ अहिले के भन्दाखेरि चाहिँ कम्प्लायन्समा इस्युज आउने र कस्टमरलाई राइट एन्ड कस्टमरलाई चाहिँ राइट टाइममा हामीले एप्रोच गर्न नसक्नु, त्यो कुरालाई चाहिँ रिकन्सिलेसन सिस्टमले चाहिँ क्याटर गर्ने गरेको छ। हामी रिकन्सिलेसन सिस्टम युज गरिसकेपछि हाम्रो बेनिफिट्सहरू, टाइमलिनेस कुराहरू, एकुरेसी कुराहरू बढ्ने भयो होइन, अब कम्प्लायन्समा राम्ररी अगाडि बढ्ने भयो, ती कुराहरू छ।
नमस्कार, I am Dhananjay Kumar Karn, founder of eMediwa Digital Health Technology. So यो एउटा हेल्थ म्यानेजमेन्ट सफ्टवेयर हो। यो चाहिँ क्लाउड बेस्ड स्यास आर्किटेक्चरमा छ। यसले चाहिँ तपाईँको सानोदेखि ठुलो सबै हेल्थ केयर अर्गनाइजेसनहरूको लागि चाहिँ सुइटेबल हुने यो प्रोडक्ट हो। एन्ड यो अलिक कस्ट इफेक्टिभ छ र जसले सबैले युज गर्न सक्छ। जुनसुकै आफ्नो युजरले जुन आफ्नो उसको पेपरमा भएको डकुमेन्टलाई चाहिँ फाइल गर्न मिल्यो, डेली भाइटल्स रेकर्ड गर्न मिल्यो, मेडिसिन प्लानहरू रेकर्ड गरेर अलार्म रिमाइन्डर सिस्टम छ, त्यसपछि हस्पिटलको सिस्टमहरू बुक गर्न मिल्छ। मेन आइडिया यो भनेको सानोदेखि ठुलो अर्गनाइजेसन जति छ सबैलाई चाहिँ उसको इन्टायर सिस्टम चाहिँ हामीले एउटै प्लेटफर्मबाट दिन खोजेको। यसलाई चाहिँ हामीले इलेक्ट्रोनिक मेडिकल रेकर्डबाट स्टार्ट गरेर इएमआरबाट इएमआर, इएचआर गऱ्यो, इएचआरबाट अहिले हामीले इआरपी भन्छौँ। सो पुरै इन्टरप्राइजलाई चाहिँ दिने एउटा हाम्रो यो आइडिया हो। युनिकनेस भनेको यसको मेन चाहिँ प्राइसिङ फ्याक्टर हो, एफोर्डेबल प्राइसिङ प्लानहरू छ। सानोलाई चाहिँ सानो छ, ठुलोलाई चाहिँ ठुलो छ।
नमस्ते, म Santosh Thapa, co founder of Nirman.
म Suwan Gurung, co-founder, and we are building freedom in construction. हामीले एउटा role based web admin dashboard लिएर आएका छौँ अफिस टिमको लागि र तिनवटा मोबाइल एप्स, एउटा साइट इन्जिनियरको लागि, एउटा क्लाइन्टको लागि र एउटा भेन्डरको लागि। र यो होल इकोसिस्टम चाहिँ सँगै काम गरेर हरेक स्टेक होल्डरलाई भ्याल्यु एड गरेको हुन्छ। जस्तै ओनर्सहरूले आफूले गरेको लगानीको प्रोजेक्टमा के भइरहेछ, डेली अपडेट्सदेखि फाइनेन्स माइलस्टोन्सहरू लिन सक्नुहुन्छ। र हाम्रो अहिलेको progress just over a month ago हामीले लन्च गऱ्यौँ। अलरेडी 28 कम्पनीजहरूले ट्रायल बेसिसमा चलाइराख्नु भएको छ र उहाँहरूबाट हामीले फिडब्याक लिँदै उहाँहरूलाई चाहिँ पेड युजर्समा कन्भर्ट गर्ने र हाम्रो युजर बेस एक्सप्यान्ड गर्ने तरकारीमा छौँ।
सो हाम्रो अल्टिमेट गोल भनेको चाहिँ निर्माणलाई एउटा कम्प्लिट प्रोजेक्ट म्यानेजमेन्ट सिस्टमको रूपमा विकास गर्न चाहन्छौँ। अहिले चाहिँ हामीले स्मल एन्ड मिडियम स्केल कम्पनीजहरूलाई टार्गेट गरेर प्रोडक्ट रिलिज गरेका छौँ, जसमा चाहिँ एक्जिक्युसनको फेजलाई मात्रै हामीले लिएका छौँ भने भविष्यमा हामीले निर्माणलाई चाहिँ टोटल कन्स्ट्रक्सनको लागि अपरेटिङ सिस्टमको रूपमा चाहिँ डेभलप गर्न चाहन्छौँ।
Okay, good afternoon everyone. मेरो नाम सुलभ दाहाल हो, म जीकवचको टेक लिड हो and here is my colleague Vikrant Panjiyar, ऊ बिजनेस डेभलपमेन्ट अफिसर हो। जीकवच एउटा नेक्स्ट जेनेरेसन सिम हो। नर्मल्ली कुनै पनि एउटा अर्गनाइजेसनमा डिफ्रेन्ट काइन्ड अफ डिजिटल एसेट्सहरू हुन सक्छन्, antivirus, firewall, laptop, server, desktop, anything. अब यिनीहरू सबैको लगहरू अथवा एक्टिभिटीलाई चाहिँ हामीले एउटा सेन्ट्रलाइज्ड मोनिटरिङ गरिरहेका हुन्छौँ, जहाँबाट नर्मल एक्टिभिटी भइरहेको छ या कुनै पनि डिभाइसमा थ्रेट आइरहेको छ भनेदेखि रियल टाइममा त्यो थ्रेटलाई डिटेक्ट गर्छ, बिहाइन्ड the scene त्यो थ्रेटलाई एनालाइसिस गर्छ, कहाँबाट आएको हो, यसको रुट कज के हो भनेर, र क्विकली नोटिफिकेसन च्यानलको थ्रु नोटिफाई गराउने पनि काम गर्छ। जीकवचले चाहिँ के गर्छ भनेदेखि यसमा चाहिँ थ्रेट इन्टेलिजेन्स छ। फर इक्जाम्पल लास्ट टाइम हाम्रो एन्टिभाइरस चाहिँ वैशाखमा अपडेट भएको थियो भनेदेखि हिजो कुनै युएसको कुनै एउटा स्टेटमा नयाँ मालवेयर डिस्कभर्ड भयो भनेदेखि त्यो चिज एन्टिभाइरसले डिटेक्ट गर्न नसक्ला, तर थ्रेट इन्टेलिजेन्सले चाहिँ के गर्छ, हरेक इच टाइम चाहिँ नयाँ नयाँ थ्रेटहरूलाई चाहिँ उसले आफ्नो फिडमा अपडेट गराइरहन्छ। अब जीकवचसँग चाहिँ त्यो थ्रेटको नेचर थाहा भएको हुनाले गर्दाखेरि उसले इजिली त्यस्ता खालका थ्रेट आयो भने त्यो पनि डिटेक्ट गर्ने भयो।
Namaste everyone. We are from Khatapana.
खातापाना एप चाहिँ पर्सनल फाइनेन्स रेकर्डिङ एप थियो, तर सरप्राइजिङली के भयो भन्दा त्यसको युजर्स चाहिँ इन्डिभिजुअल्स भन्दा पनि they were more small businesses and entrepreneurs. हामीले जति पनि डेटाहरू म्यानुअली भरिरहेको छौँ, त्यो चाहिँ मोबाइलमा एन्टर गर्नुभन्दा पनि वेब भर्जनमा उहाँहरूको ल्यापटपमा अथवा डेस्कटपमा एन्टर गर्यो भने that would be more easier भनेर चाहिँ उहाँहरूको फिडब्याकहरू आयो। अनि we realise that हामीले चाहिँ पर्सनल फाइनेन्स एप भन्दा पनि एउटा स्मल बिजनेसेसहरूलाई हेल्प हुने एप बनाउँदा चाहिँ ठिक हुन्छ भनेर then in 2024 we came up with Khatapana web version.
So हाम्रो प्रडक्ट इन्टिग्रेट हुने हो भने चाहिँ हाम्रो प्रडक्टले चाहिँ उहाँहरूलाई के सजिलो बनाइदिन्छ भनेदेखि कोसँग मैले कति पैसा उठाउनु पर्नेछ, कति समयसम्ममा उठाउनु पर्नेछ, त्यो चाहिँ उहाँले सिम्पली आफ्नो फोन निकालेर, ल्यापटप निकालेर, नाम सर्च गरेर त्यति हेर्न सक्नुहुन्छ।
क्युआरमा देखिएको म्यासिभ क्युआरको जुन ग्रोथ भइरहेको थियो क्युआर अडप्सनको, त्यसले छोडेको ग्यापमा चाहिँ एउटा काम गर्न सकिन्छ भन्ने फर्स्ट प्रडक्ट चाहिँ we come up with this product. यो चाहिँ हामीले यसलाई कोइली भनेर नेपालको नाम दियौँ। यो चाहिँ अहिले चाहिँ यसले चाहिँ बेसिकल्ली चाहिँ क्युआरमा जुन एउटा ग्याप छ पेमेन्ट कन्फर्मेसन्सको, त्यो ग्यापलाई चाहिँ यसले एड्रेस गर्छ। यसको युनिक आइडिया र वा फ्याक्टर चाहिँ के भने यसले चाहिँ promote digital payment with touchless payment and experience and build trust between BFSI and users. फ्रडको कारणले त्यो जुन ग्याप भइरहेको थियो त्यो चाहिँ यसले एड्रेस गर्छ। र यो चाहिँ we are already piloting with होइन श्रीलङ्का, म्यानमार। म म्यानमार पनि गएको थिएँ एउटा ट्रेड सोमा यसलाई सोकेस गर्न। I see a great interest. र अनि India and Bangladesh we are piloting with त्यहाँको fintech and banks.
Good afternoon, respected grand jury members. म चाहिँ प्रवीण आचार्य, इन्टिग्रेटेड आइसिटीबाट। हाम्रो सिस्टम चाहिँ म्युनिसिपालिटी सर्भिस पोर्टल प्रोडक्ट क्याटेगोरी अन्तर्गत छ। अब युनिकनेसको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले अलि धेरै चाहिँ हाम्रो डिजिटल लिट्रेसीको कारणले गर्दाखेरि सर्भिसहरू चाहिँ धेरै फेल भइरहेको छन्। त्यो कारणले गर्दाखेरि हामीले सकेसम्म यसलाई चाहिँ सजिलो बनाउनको लागि इजी अनबोर्डिङ हुने मेकानिजम बनाएको छौँ। त्यसै गरी अब यसको युजरहरूको कुरा गर्नुपर्दाखेरि लोकल लेभलमा चाहिँ काम गर्ने स्टाफ एक्जिक्युटिभ्सहरू हुनुहुन्छ, त्यसपछि म्युनिसिपालिटीको नागरिकहरू, बिजनेसहरू, त्यहाँ दर्ता भएका बिजनेस फर्म अर्गनाइजेसनहरू र त्यहाँ चाहिँ बाहिर बसेर त्यहाँ चाहिँ बिजनेस सञ्चालन गर्ने अथवा प्रपर्टी ओन गर्ने मान्छेहरूको चाहिँ यसको युजरहरू हुन सक्छन्। यसले चाहिँ के हेल्प गर्छ त भन्दा इम्प्याक्ट पार्छ भन्दा डेटा ड्रिभन डिसिजन मेकिङलाई चाहिँ हेल्प गर्छ। त्यस्तै गरी एक्सेसिबिलिटी, इन्फर्मेसनको एक्सेसिबिलिटी लिन सजिलो हुन्छ र ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटी, सबै इन्फर्मेसनहरू ट्र्याक भएको हुनाले गर्दाखेरि सबै इन्फर्मेसनहरू चाहिँ ट्रान्सप्यारेन्ट हुन्छन् र त्यो चाहिँ समस्या चाहिँ समाधान हुन्छ।
हामी नेपालीलाई लाइन बस्न एकदमै मनपर्छ, बट नो, म एज अ जेन्जी मलाई लाइन बस्न पिटिकै मन पर्दैन। तर नगरपालिकाबाट मैले कुनै सेवा सुविधा लिनु पर्यो भने नगरपालिका गई लामो लाइन बस्ने, एउटा कोठाबाट अर्को कोठा जानुपर्छ, जुन म कदापि गर्न चाहन्न। र यसको सोल्युसन हो माइपालिका, जसबाट तपाईँले नगरपालिकाले दिने सम्पूर्ण सेवा सुविधाहरू सजिलै मोबाइल फोनबाट लिन सक्नुहुन्छ। विगतका वर्षहरूमा 15भन्दा बढी गभर्मेन्ट सेक्टरहरूसँग क्लोजली काम गरेको अनुभवले हामीले माइपालिका बनाएका छौँ, जसमा नगरपालिकाले दिने 17भन्दा बढी सेवाहरू हाम्रै मोबाइल एपबाट लिन सक्नुहुन्छ। मेन भनेको यसमा हाम्रो फिचरहरू 17वटा छन्, जसमा सिफारिस, व्यवसाय दर्ता तथा नवीकरण, ज्येष्ठ नागरिकको प्रमाणपत्र, डिसेबिलिटी कार्डहरू, डिजास्टर रिपोर्टिङ, वेस्ट म्यानेजमेन्टहरू छन्। ओके, अब तपाईँहरूको क्वेसन आउला नेपालमा बनेको सिस्टम कतिको सेक्योर छ भनेर। एकदमै सेक्योर छ, हाम्रो बिएपिटी सर्टिफाइड छ, हामीले युजरको डाटाहरू इन्क्रिप्टेड गरेर राख्छौँ। अनि यो भने मल्टी ल्याङ्ग्वेज छ, जसमा तपाईँले नेपाली, इङ्ग्लिस सबै ल्याङ्ग्वेजहरूमा प्रिफर अनुसार युज गर्न सक्नुहुन्छ।
नमस्ते जोरिस, म रामनिवास कुशवाहा। तेज हेल्थ केयर र एउटा इलेक्ट्रोनिक इएमआर अनि इएचआर प्लेटफर्म जसले हस्पिटल्सलाई पेपरलेस बनाई हस्पिटल्सको सबै एक्टिभिटीलाई जुन करेन्ट मार्केटमा अहिले हस्पिटल म्यानेजमेन्ट सफ्टवेयरहरू छ, त्यो हस्पिटल म्यानेजमेन्ट सफ्टवेयर नै मात्र नभएर त्यो हस्पिटल म्यानेजमेन्ट सफ्टवेयर गरेर त्यसको पर इलेक्ट्रोनिक मेडिकल रेकर्डर र गभर्मेन्टसँगको जति रिपोर्टिङ्स गर्नुपर्ने हो त्यो अटोमेटेड रिपोर्टिङ्स। मार्केटमा भएको त धेरै इएमआर छ, त्यसमा युनिक के हो, हाम्रो सिङ्गल र वान प्लेटफर्म हो जसले सबैसँग कनेक्सन्स बनाउने हामी फर्स्ट छौँ। हेल्थ रेकर्ड र पेसेन्टको रेकर्ड्स गर्ने, मिनी एआई बनाउने जसले तपाईँको सजेसन्स गर्ने गर्छ पेसेन्ट्सलाई, यो खानु हामी घरेलु उपायहरू पनि एपबाट सजेस्ट गरिरहेको छौँ। यदि फलानु डक्टरले फिभर तपाईँले दिएको छ, हाम्रो एपले सजेस्ट गर्छ फिभरमा तपाईँ घरमा के गर्नु। हाम्रो युजर बेस्ड गभर्मेन्ट हस्पिटल्स हो, हस्पिटल चान्स हो। हाम्रो अहिले लाइट वेट रोबस्ट सिस्टम हो जुन फास्ट डाटा डिसेन्ट्रलाइज सर्भरमा काम गरिरहेछ।
डिफ्रेन्ट डिफ्रेन्ट वेबसाइटहरू जान्छौँ अथवा टुल्सहरू युज गरेर आउँछौँ। त्यो टुल्सहरू चाहिँ सबै यहाँ हुनाले गर्दाखेरि अब त्यो पार्टिकुलर आइपी जसले एट्याक गरे हो त्यो आइपी के थाहा युएस गभर्मेन्टले अलरेडी ब्यान गरेको छ कि कुनै एउटा एक्टको लागि, अथवा कुनै एट्याक मलाई आइरहेको छ भनेदेखि त्यो एट्याक आउनुको नेचर के थियो त?
सो हामीले पनि थुप्रो मोड्युल बनायौँ, हामीसँग धेरै मोड्युल छ, इन्टायर हस्पिटल हामी ठुलो पेपरलेस गरिदिन सक्छौँ, तर उनीहरूलाई चाहिएको छैन, उनको रिसोर्स छैन, हार्डवेयर छैन। सो त्यसले गर्दाखेरि हामीले सर्टेन उहाँको रिक्वायरमेन्ट के छ त्यो अनुसारले गर्दै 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 जान्छौँ। सो इभन के हुन्छ भने एउटा डक्टरको पार्टमा हामीसँग डक्टरको मोड्युल छ, डक्टरलाई टाइम छैन, उहाँलाई सजिलो हुन्छ कागजमा प्रिस्क्राइब गरेर पठाइदिन्छ।
बेसिकली फिनटेक प्रडक्ट हो म्याम।
चाहिँ युजफुल हुने भयो।
फिनटेक प्रडक्टमा चाहिँ तपाईँको हिसाब मिलाउने काम गर्छ भनौँ न म्याम। हजुर, हिसाब मिलाउने काममा चाहिँ अटोमेसन गर्छ।
हिसाब मिलाउने काम।
अब के हुन्छ भन्दा म्यानुअली गर्नुपर्ने हुन्थ्यो एक्सेलमा प्लस पिडिएफ फाइलमा अरू हेर्नु पर्थ्यो लगहरूमा भने चाहिँ अहिले चाहिँ त्यो लगहरू चाहिँ सबै अटोमेसनले आफै तानेर चाहिँ हाम्रो सिस्टममा राखेर रिपोर्ट दिने भयो कि म्याम।
पहिला भए अलिक टाइम लाग्थ्यो।
ह्युमन इन्टरभेन्सन कम भयो।
रिपोर्ट पनि भेरी फास्ट दिने भयो होइन, भेरी क्विकै हुने भयो।
डेटा प्रोटेक्सनको हिसाबबाट चाहिँ यो प्रडक्ट चाहिँ कति रेडी छ?
हजुर, it is more than ready because होइन, अब यो सबै कुरामा चाहिँ हामीले लोकल्ली केही पनि होस्ट गर्दैनौँ। सो we are using सबै सर्भिस फ्रम AWS, Amazon web सर्भिसको सबै सर्भिसेसहरू युज गर्छौँ, which is very secure.
So अहिलेलाई what do you anticipate as the biggest challenges going forward? Because already you have so many partners.
Main challenge चाहिँ त्यसको हामी बजेटिङ र बिलिङ गर्न धेरै गाह्रो भइरहेको थियो होइन, जस्तो किनकि यसको प्रोक्युरमेन्टमा 10 लाखसम्मको बजेट हुन्छ, त्यसपछि उसमा गएर सेवामा गएर हामी 20 लाखसम्म गर्न सक्छौँ र जोनल हस्पिटललाई हामी 35 to 40 लाखसम्म सेल गरिरहेछौँ होइन।
किन?
यो तपाईँको सिस्टममा चाहिँ कतिवटा प्रोसेसहरू चाहिँ ह्यान्डल गर्छ? जस्तै कि नगरपालिका टन्न प्रोसेसहरू हुन्छ नि त, कतिवटा चाहिँ तपाईँकोमा ह्यान्डल गर्छ?
हजुर हजुर, हाम्रो 6-7 प्रोसेस चाहिँ मजाले ग्रिभेन्सको छ, सिटिजनको इन्फर्मेसनहरूको छ, त्यसपछि बडापत्र एउटा मेजर कुरा हो जुन चाहिँ बडापत्र हामीले नगरपालिकासँग चाहिँ हुन्छ, इन्फर्मेसनै छैन, नागरिक चाहिँ त्यहाँ नपुगिकन त्यो बारेमा थाहा नै पाउँदैन।
युजर बेस कति पुग्यो त हजुरहरूको?
यो मेरो म B2B2C भएको यो प्रडक्ट हो। त्यो भएकोले B2Bमा चाहिँ 30+ छ, इन्क्लुडिङ जस्तै पपुलर एपहरू खल्तीहरू भयो, उहाँहरूको एपबाटै हजुरले यसरी अर्डर गर्न पनि मिल्छ उसबाटै। त्योदेखि बाहेक चाहिँ नि मेरो 30+ चाहिँ ब्याङ्किङ कस्टमरहरू हुनुहुन्छ। त्यो भनेको A class, B class, C class ब्याङ्कहरू र मसँग चाहिँ कोअपरेटिभमा जाने पार्टनर च्यानलहरू हुनुहुन्छ। त्यो कोअपरेटिभभित्र जाने पार्टनर च्यानलको थ्रुबाट पनि त्यसरी चाहिँ गइरहेको छ।
Now we are expanding beyond Nepal. अहिले हामी 7वटा देशमा गरिरहेछौँ भने 3वटा देशमा प्रोक्योर नै गरिसक्यो सिस्टम के। त्यहाँ के खोज्छ भने थर्ड पार्टी एक्रिडिटेसन के, ब्याङ्कले त दिन्छ, चलाइरहेछ मेरो 17-20वटा ब्याङ्कले, 22वटा ब्याङ्कले भनेर, बट मोर अन that चाहिँ तपाईँको रिकग्निसन के के छ त? अब यो रिकग्निसन हाम्रो लागि त्यहाँनिर जरुरी छ कि that's why we are here.
How do you integrate it with the respective municipalities?
अब यो भने प्रोडक्ट नै हो, म्युनिसिपालिटीमै डिप्लोय हुने हो। अनि के छ भने यो सबै गभर्मेन्टकै सर्भरमा होस्टेड हुन्छ, जेएडीसीले दिन्छ सबै सर्भरहरू।
अनि मान्छेहरूलाई अवेरनेस कतिको छ अहिले यो प्रडक्टको बारेमा?
जस्तो अहिले हामी चाहिँ 5 मिनट 5 पाँचवटा म्युनिसिपालिटीमा इम्प्लिमेन्ट गरिसकेका छौँ। अब यहाँ चाहिँ के छ भने जस्तो हामीले त्यहाँनिर हाम्रो डन हुनसाथ, कन्ट्र्याक्ट डन हुनसाथ हामीले ट्रेनिङ सेसनहरू राख्छौँ।
आइसिटी अवार्डले के दिन्छ तपाईँलाई? विनर भए चाहिँ के पाउनुहुन्छ? यसलाई कुन रिकग्निसन हेल्प गर्छ?
ए सो एउटा कुरा भन्दाखेरि चाहिँ अहिले हामी जुन स्टेजमा छौँ नि, लाइक हामी ICT award, we came to ICT Award in 2023 है। त्यहाँको फिडब्याक चाहिँ it was एकदम भ्यालुएबल के होइन। हामीले हजुरहरूसँग जस्तो उहाँहरूलाई भेट्यौँ अनि उहाँहरूको इनपुट्सहरू आयो, त्यो गरेर चाहिँ हामीले भनौँ न त्यो रियलाइज गरेर चाहिँ हामीले हाम्रो अहिले जुन सिस्टम छ नि यहाँसम्म चाहिँ आइपुगेको।
पहिला इएमआर, इलेक्ट्रोनिक मेडिकल रेकर्ड त्यो छँदैछ, त्यसपछि इएचआर, इलेक्ट्रोनिक हेल्थ रेकर्ड, त्योभन्दा माथि चाहिँ इआरपी।
हजुर, ओके, हजुर
सो अहिले हामी इआरपी हो।
हजुर।
सो त्यो लेभलभन्दा पनि माथि हामी हो। सो यो मार्केटको निड हो, सबै कुरा एउटैमा खोज्छ।
तपाईँको कम्प्लाइन्स के के छ यसमा चाहिँ?
नेपालमा त्यस्तो कम्प्लायन्स मिट गर्नुपर्ने कुरा त केही त्यस्तो छैन है।
ई हेल्थ एउटा पोलिसी भनेर त आछ, आउँदैछ होइन र? इएमआरको लागि चाहिँ
पोलिसी आइसकेको छैन। ई हेल्थ पोलिसीमा म पनि थिएँ सर त्यहाँ।
हो। हजुर।
कस्टमर साइडबाट यो सोल्युसन अथवा प्रडक्ट युज गर्दाखेरि आएको फिडब्याक, कम्प्लेन्सहरू के के छ त?
अहिलेसम्म त उहाँहरूले फिडब्याक त्यस्तो नराम्रो फिडब्याकहरू त केही दिनु भएको छैन होइन। तर त्यसमा अब के के अब सिस्टम प्रोडक्ट हो होइन, हरेक 100% कम्प्लिट भन्ने त हुँदैन।
उहाँहरूको निड अनुसार चाहिँ के के चेन्जेसहरू चाहिँ कहिलेकाहीँ मागिराख्नुहुन्छ। रिपोर्टिङ भयो होइन, रिपोर्ट चाहिँ हामीलाई यस्तै यस्तै फर्मेटको रिपोर्ट चाहियो भन्ने कुराहरू भनिरहनुहुन्छ।
रिभ्यू दिन्छ। यो चाहिँ टु वे रेटिङ सिस्टम छ, जसले चाहिँ होस्टलाई पनि एउटा इन्स्योरिटी होस्, गेस्टलाई पनि अब कोही मान्छेले बुकिङ गर्ने केसमा चाहिँ कस्तो मान्छे आइरहेछ भन्ने कुरा उहाँहरूले उहाँको प्रोफाइलमा गएर, जस्तै अब एउटा यहाँ इक्जाम्पल हेरौँ बुकिङको लागि, अब एउटा पास्ट बुकिङ होइन, अब हेर्दा चाहिँ यो निलिमा साई भन्ने कोही मान्छेले बुक गराएको थियो भने यहाँ गएर उहाँको प्रोफाइलमा जाँदाखेरि यहाँ कोही मान्छेले के के रिभ्यू, यो चाहिँ टेस्टवाला मैले देखाइरहेको छु हजुर।
हजुर, ए ओके, टेस्टहरू।
अब यसमा चाहिँ यहाँ कतिले के के रिभ्यू दिइरहेको छ, उहाँको एभरेज रिभ्यू के छ, सबै हेर्न मिल्छ।
मल्टिपल हस्पिटलहरूको बिचमा पनि डाटा सेयरिङ हुन्छ?
यो इएमआरको कुरा भयो र यो इएचआरमा पनि चल्छ होइन। इएचआर भन्नाले काठमाडौँ महानगरपालिकाले इन्स्टल गरेको छ हाम्रो सिस्टमले। यो सेन्ट्रली उसले सबै हस्पिटल्स क्रिएट गर्छ त्यहीँबाट, अनि हस्पिटल क्रिएट गर्न बित्तिकै त्यो हस्पिटलको लगइन सबै स्टाफहरूको लगइन आइडी पाउँछ, उसले आफ्नो हस्पिटल त्यहीँबाट सबै कुरा चलाओस्।
वाउ, नेपालमै कति गजबको काम भइरहेको छ। यी सम्पूर्ण प्रडक्टहरूले डिजिटलाइजेसन र रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने मैले पनि महसुस गरेकी छु। देश मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत यी प्रडक्टहरू विस्तार हुन सक्छन्। उनीहरूलाई चाहिएको छ त मात्र साथ, सहयोग र सही प्रोत्साहन। सम्पूर्ण 13 सेमिफाइनलिस्टको यो पिचिङ सेसन र स्पिड डेटिङ सेसन पश्चात हाम्रा ग्रान्ड जुरीले अब भने उत्कृष्ट 5 फाइनलिस्टहरू छनौट गरिसक्नु भएको छ। को को परे त 5 उत्कृष्ट फाइनलिस्टहरूमा अब हेरौँ। Top 5 finalists for Product ICT Award 2024 are API Management System, E-Nirman, G Kavach, Khatapana र कोइली। सम्पूर्ण 5 उत्कृष्ट फाइनलिस्टहरूलाई हार्दिक बधाई छ। अब भने तपाईले उहाँहरूलाई भोट गरेर पनि जिताउन सक्नुहुनेछ। हरेक दिन एक प्रयोगकर्ताले एक विधा अन्तर्गत एक भोट गर्न सक्नुहुनेछ हाम्रो पे मार्फत। त्यसैले हाम्रो पे डाउनलोड गर्नुहोला। अब विजेता को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले ग्रान्ड फिनालेको दिन नै थाहा पाउनेछौँ। ग्रान्ड फिनालेको लागि तपाईले टिकट खरिद पनि गर्न सक्नुहुन्छ www.ictaward गएर। आजको लागि भने यति नै। अन्त्यमा भने म सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आइसिटी अवार्ड 2024 को यस संस्करणमा साथ दिनुहुने, सहयोग गर्नुहुने सम्पूर्ण लगायत हाम्रो सल्लाहकार, ग्रान्ड जुरी सेसनका जुरी मेम्बर्स र सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। अर्को एपिसोडमा हामी पुनः भेट्ने नै छौँ। आजलाई भने बिदा लिन चाहन्छु। नमस्ते। Top 5 finalist of category A, Rising Star Innovation ICT Award 2024, Bali Bigyan, Dr. Fees, Hypers, Speak Up Nepal, Right on AI. Top 5 finalists for Startup ICT Award 2024 are Basio Services Private Limited, Crimson Tech Private Limited, Fantasy Games Private Limited, Geovation Nepal Private Limited, and Health Yadayo Private Limited. Top 5 finalists for Product ICT Award 2024 are API Management System, E-Nirman, G Kavach, Khatapana र कोइली।